म 2055-56 सालमा होइन म खुल्दाखेरि त्यतिखेर हेर्ने दृष्टिकोण धेरै फरक थियो होइन।
हजुर। अँ अँ
मलाई एउटा केटीको लुगा लगाएर केटी बन्नलाई म गाई जात्रै पर्खिन्थेँ क्या, मटिया पर्खिन्थेँ, किनकि त्यो दिन मैले केटीको पहिरन लगाएर त्यो र्यालीमा हिँड्न पाउँथ्यो होइन।
हजुर।
अरू बेलामा त म छोरा जस्तै बनेर बस्नु पर्थ्यो।
अँ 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 हजुर हजुर
अनि म त्यो वर्ष पर्खिन्थेँ होइन। भने पछाडि जसरी हामीले चाहिँ हाम्रो कम्युनिटीको राइट्सको लागि अहिले आएर बिहा दर्ता, नागरिकताको कुराहरू पनि उठिरहेछ होइन। अब सेक्स चेन्ज गर्ने राइट्सहरू पनि हामीले पाइरहेछ। नेपालको संविधान 72ले पनि नेपाली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर हामीलाई पहिचान दिएको छ होइन।
हजुर
कति कानुनी रूपमा पनि हामी हिजोको दिनभन्दा इम्प्रुभ हुँदैछ नि। त्यसरी नै अब स्पेसल्ली अब सपारू सर पनि नेवार हुनुहुन्छ होइन।
हजुर
नेवार जातिहरूलाई पनि त होइन, जाति हाम्रो कम्युनिटीमा पनि कस्तो छ भने बुझाएको छैन क्या। जातीय आन्दोलन भनेपछि खालि दलितको आन्दोलन, छुवाछुतको होइन, त्यति मात्र बुझ्छ। तर त्यो मात्र होइन नि, तामाङहरूको पनि आन्दोलन छ, नेवारहरूको पनि छ।
हजुर
नेवारहरू पनि आफ्नो कला संस्कृति भाषाको विकासको लागि लडिरहनु भएको छ होइन।
हजुर हजुर
त्यसरी नै जातिगत संविधान पनि त 2072ले धेरै ल्याइदिएको छ नि होइन।
हजुर हजुर
जस्तो म पनि हिन्दू र बुद्धिस्ट समुदायबाट आएको होइन।
हजुर।
अब नेवार जातिहरू नेवारले मनाउने भनेर चाहिँ पछिल्लो टाइममा आयो। साँच्चै भन्यो भने काठमाडौँ उपत्यकावासी सबैले मनाउने हो होइन।
सबैले मन पराउँछ, मनाउँछ, त्यसरी नै काठमाडौँ।
यो भनेको त 300 वर्ष पुरानो होइन। सरले भने जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तपाईँले रेस्पेक्ट गर्नुहुन्छ भने हाम्रो समुदायले पनि त होइन नेवार जातिलाई, नेवार कल्चरलाई रेस्पेक्ट र माया गर्न पर्यो नि होइन।
हजुर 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 हजुर
अनि अर्को कुरा नेवार समुदाय होइन, म एउटा दुइटाको जो चाहिँ युट्युबहरूमा अलिकति चलिरहेको नामहरू निकिसा श्रेष्ठजी हुनुहुन्छ होइन, पहिला भूमिका श्रेष्ठजी हुनुहुन्थ्यो, हामी एउटा अनुपमा श्रेष्ठजी हट्टीनट्टी भन्छौँ होइन, उहाँ एउटा कलाकार पनि हो।
हजुर। ए हजुर हजुर।
उहाँहरू ओपनली नै म चाहिँ ट्रान्सजेन्डर हुँ, पारालिङ्गी हुँ भनेर खुलेर आएको छ होइन। अनि उहाँहरूले चाहिँ अब यो मनाउनु हुने कि नहुने होइन, त्यो होइन नि त। गाई जात्रा ट्रान्सजेन्डरले मनाउने नहुने होइन, परेड प्राइड गर्ने न,
होइन, मैले परेड प्राइडको चाहिँ मनाउने नमनाउने भन्दा पनि परेड प्राइड त्यो दिन
परेड प्राइडमा चाहिँ गाई जात्रालाई पनि त होइन मिक्स गरेर पनि गर्न सकिन्थ्यो। अब यहाँनिर अहिले आएको चाहिँ के भन्दाखेरि होइन, डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ परेड प्राइड प्लस गाई जात्रा गर्दा चाहिँ होइन, अब त्यो कन्डमको बेलुन उडाउने, अङ्ग प्रदर्शन गर्ने होइन, नेवार समुदायले पनि धेरै त्यो होइन नराम्रो लागेको त्यसमा होइन।
इन्क्रोचमेन्ट जस्तो लाग्यो होइन, त्यो जुन सापारुलाई अतिक्रमण जस्तो सोच
त्यसरी। अनि यो अर्को भनेको दिवंगत आत्माहरू होइन, जो मरेका व्यक्तिहरूको फोटो राख्ने, स्मरण, त्यस्ताहरू पनि उहाँहरूको र्यालीमा चाहिँ नभइदिएको होइन।
स्मरणमा ल्याउने हो, उहाँको फोटो ल्याउने हो।
अनि त्यहाँदेखि अब उहाँहरूको नाममा क्यान्डल मार्चहरू गरिदिने, चामलहरू छरिदिने, देवी देउतालाई होइन पूजाआजा गर्ने, त्यो पनि अलि हाम्रो एलजिबिटी कम्युनिटीको र्यालीमा चाहिँ नदेखेको होइन। अब क्या र्यालीको डान्स चाहिँ अब अमेरिकाबाट स्टार्ट भएको सांस्कृतिकको त्यही टाइमको साम्बा डान्स जस्तो तरिकाले चाहिँ हिँडिँदाखेरि चाहिँ होइन, अब गाई जात्रा पुरातन नेपालको संस्कृतिमाथि चाहिँ खिल्ली उडाएको जस्तो चाहिँ भइदिएर चाहिँ होइन, उहाँहरू नेवार समुदायले नै उहाँहरूलाई चाहिँ त्यो कि अर्कै दिनमा गर भन्न थालेको हो होइन।
ए ए
अब अर्को दिनमा गर्दा पनि हुन्छ, या त अर्गनाइजर सञ्चालकले होइन आफूमा पनि सुधार्दा पनि त हुन्छ नि। महिला र पुरुषमा मात्र माया हुने होइन कि एउटा पुरुषले पुरुषलाई, एउटा महिलाले महिलालाई, अनि एउटा पुरुष महिलाको लुगा लगाएर होइन म चाहिँ पुरुषको मेरो बडी होइन, यो भनौँ न जन्मजातै त्यस्तो भए पनि म महिला बनेर बाँच्न चाहन्छु या महिलालाई नै एउटा पार्टनर चाहिँ बनाएर हिँड्न चाहन्छु भनेर चाहिँ बेकन अफ लभ भनेर चाहिँ साँझ पाँचको अमेरिकाबाट चाहिँ स्टार्ट भएको खास होइन। उहाँहरूले चाहिँ त्यहाँनिर पनि होइन, अहिले हाम्रो नेपालमा पनि अहिले यहाँ हिजडा भन्छ, छक्का भन्छ होइन। जति मैले यहाँ अहिले इन्टरभ्यू दिएर बोले पनि होइन, यहाँ हेर्ने दर्शकहरूले चाहिँ पहिला हेर्छ हेर्छ, अब तपाईँले भन्नु पारालिङ्गी एउटा बहिनी आएर भनेछ, लास्टमा आएर चाहिँ ए यो छक्काहरूले हिजडाहरूले दिएको इन्टरभ्यू, यो छक्काहरूको कुरा हो भन्नु होइन। त्यस्तै त्यो टाइममा युएसमा पनि।
नमस्कार, जजलपा सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ म अन्तर्वार्ता दिन भन्दा पनि लिन जस्तो किसिमबाट आएको छु र मसँग हुनुहुन्छ पारालङ्गी होइन, ट्रान्सजेन्डर एकदमै सुन्दरी म्याडम हुनुहुन्छ उहाँ, कोनिका लामा होइन। नमस्कार, जजलोपा। अनि आजको विषयमा अब जस्तो तपाईँले जुन यो एउटा ट्रान्सजेन्डर पारालङ्गी महिला देख्नु भएपछि धेरैले के सोच्छ भने एलजिबिटिआइक्यू सम्बन्धीको कार्यक्रम होला अथवा कुनै यौन सम्बन्धी अथवा केही होला भन्ने धेरैको त्यो जिज्ञासा होला। होइन, नितान्त फरक विषयमा हामी आउँदैछौँ।
कुरा के त भन्दाखेरि कोनिका लामाजीले मलाई फेसबुकमा धेरै अगाडिदेखि फलो गर्नुहुँदो रहेछ र उहाँले बेला बेलामा कमेन्टहरू पनि गर्नुभएको थियो, मैले पनि रिप्लाई गरिराखेको थिएँ। अनि हिजो बिहान त्यस्तै 8 बजेतिर उहाँले एउटा फोन गर्नुभयो। मैले उहाँको नम्बर त मसँग थिएन, उठाएँ। त्यो चाहिँ कोनिकाजीको हुनुहुँदो रहेछ र उहाँले एउटा जिज्ञासा राख्नुभयो, निकै नै राम्रो लाग्यो मलाई त्यो जिज्ञासा। त्यो के त भन्दाखेरि सापारू पर्सि अब क्वाटीपुन्नीको भोलिपल्ट हुने सापारू होइन, धेरैले गाई जात्रा पनि भन्ने गरिन्छ, गाई जात्रा पर्व भनेर पनि चिनिन्छ, तर वास्तवमा सापारू नै भनिदिनुहोस् भनेर अनुरोध चाहिँ गर्छु म। अब त्यस्तो फोर्सफुल्ली चाहिँ होइन, सापारू भन्ने नै गरौँ, गाई जात्रा नभनौँ त भनिरहेको छु। अनि त्यही सिलसिलामा के त भन्दा विगत 8-10 वर्षदेखि यो LGBTIQ समुदायका होइन अब दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि कस्तो भने यो प्राइड परेड भनेर त्यही सापारुकै दिनमा होइन गाई जात्राकै दिनमा गर्नुहुन्छ। अनि धेरै नेवार दाजुभाइ दिदीबहिनीहरूले अलिकति यो हाम्रो संस्कृतिमा अलि अतिक्रमण भयो कि के हो कसो आवाज उठाइदिए भन्ने जस्तो कुरा गर्थ्यो। अनि मैले भन्थेँ होइन उहाँहरू पनि अब एउटा होइन मार्जिनलाइज अलि बाट हुनुहुन्छ, त्यो वर्गबाट भएर त्यस्तो नगरौँ भन्थेँ। तर उहाँ कोनिकाजीले मलाई हिजो फोन गरेर भन्नुभयो कि राजाराम सर यस्तो यस्तो यो चिजहरू चाहिँ नि अलिक गलत भयो जस्तो लाग्यो भनेपछि अब मैले राख्नुभन्दा पनि अनि त्यसभए कोनिका म्याडम तपाईँ आफै राख्नुभयो हुन्छ नि भनेर उहाँलाई भनेपछि ओके अलिकति मिडिया कोही छ भने ल म मिडियामा बोल्छु भनेपछि आज मैले यो स्टुडियोमा यहाँ उहाँलाई चाहिँ नि स्वागत गरेको भएँ। नमस्कार जजलपा कोनिकाजी।
हजुर
जुन तपाईँले भन्दै हुनुहुन्थ्यो यो प्राइड र्याली जुन सापारुको होइन मा जुन यो प्राइड र्याली LGBTIQ को भइरहेछ त्यो सम्बन्धी तपाईँले भन्नुभएको कुराहरू यसो एकचोटि अब भन्नुहोस् के छ।
हजुर। यस्तो भयो सर होइन, अब हाम्रो धेरै नेवार समुदायहरू चाहिँ छ होइन।
हजुर हजुर हजुर
नेवार समुदाय हरेक सङ्गठनहरू होइन, म एउटा पारालिङ्गी महिला भए पनि होइन, अहिले अब एक प्रकारले चाहिँ अलिकति मैले होइन म भएको घर परिवार चाहे मैले काम गर्ने सङ्गठनहरूको बारेमा राजनीतिक पार्टीहरू म जेमा चाहिँ आबद्ध छु, डाइरेक्टली एउटा मिडियामा बोल्दा चाहिँ होइन भोलिको दिनमा चाहिँ अलिक आपत हुने गरेर होइन भएको भएर म त्यही पनि सङ्गठनको नाम नले पनि होइन, जस्तो म आदिवासी जनजाति सङ्गठनहरू थुप्रो छ अहिले होइन, एनजिओ त्यस्तोहरूसँग पनि आबद्ध छु होइन।
हजुर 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 हजुर
त्यस्तो त्यो त्यहाँको साथीहरूले चाहिँ जहिले पनि नेवारी जाति र हिन्दू संस्कृतिमाथि चाहिँ होइन अब एउटा सपारू भन्नुभयो, अहिले गाई जात्रा पनि भनिन्छ होइन, धेरैले चाहिँ गाई जात्रै भनेर चिनिन्छ।
सापारू हजुर पर्सि हजुर
यही टाइममा चाहिँ ट्रान्सजेन्डरहरूले पनि परेड गर्ने या यही गाई जात्रा मनाउनेमा चाहिँ धेरै विकृतिहरू आयो होइन। अब हामीले गएर बोलौँ भने कोनिकाजी तपाईँलाई देख्छौँ, अब तपाईँलाई मलाई नै देखेर कतिले ट्रान्सजेन्डर के हो भन्ने कुरा उहाँहरूले चाहिँ अहिले हेर्ने दृष्टिकोण परिवर्तन भएको छ भन्नुहुन्छ कि। अब हामीले गएर बोलौँ, अब तपाईँहरू जस्तो होइन अल्पसङ्ख्यक दुःख पाएको छु भन्छ, अब कम्युनिटीलाई विरोध गरे जस्तो नबोलाउँ धेरै, अब त्यो र्याली जात्रा हेर्दै उहाँहरूलाई चाहिँ लज्जित भयो भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर
भनेपछि अनि यो विषयमा चाहिँ केही कुरा बोलौँ भनेर होइन।
तपाईँलाई लज्जित भयो भनेर कसले भन्नुभयो?
धेरै चाहिँ नेवार समुदायहरू हेर्ने समुदायले चाहिँ जुन चाहिँ गाई जात्राको दिनमा चाहिँ होइन अब एउटा परेड र गाई जात्रा भनेर चाहिँ हाम्रो LGBTIQ समुदायले मनाउँछ, नेपाली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर अहिले संविधानले पनि अधिकार दिएको छ होइन।
ए नेवार समुदायकोले? हजुर हजुर हजुर
यो समुदायले चाहिँ र्याली जुन ढङ्गले चाहिँ काठमाडौँमा निकाल्छ त्यो देख्दाखेरि चाहिँ हिन्दू धर्ममाथि नेवार जातिमाथि चाहिँ अतिक्रमण, संस्कृति भाषा के भनौँ होइन, त्यसलाई चाहिँ अलिकति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ खिल्ली उडाएर हिँड्ने हो कि जस्तो चाहिँ होइन धेरै गुनासोहरू आएको भएर चाहिँ होइन मैले पनि यो विषयमा चाहिँ बोल्न चाहेको हो मिडियामा आएर।
धर्मभन्दा पनि एउटा संस्कृति होइन जुन अब हजुर हजुर मलाई पनि कतिपयले भन्थ्यो, मैले चाहिँ त्यही अब अल्पसङ्ख्यक हो, उहाँहरू पनि उत्पीडित हो, त्यो हिसाबले यो इस्यु चाहिँ नउठाउँ होला भनेरै मैले गर्ने गर्थेँ। अब तपाईँले नै फोन गरेर रिक्वेस्ट गर्नुभयो भएर आज हामीले होइन यो एरेन्ज गऱ्यौँ।
हजुर
किन भन्दाखेरि अब तपाईँ त्यही LGBTI समुदायमै होइन त्यो सोसाइटीमै बिलोङ गर्नुहुन्छ, त्यो भएपछि तपाईँले त्यो कुराहरू राख्दाखेरि र हामीले राख्दाखेरि फरक त पर्छ नै होइन।
हजुर हजुर
अब मटैया पाटनमा हुने त्यसको भोलिपल्टै सापारुको भोलिपल्टै मटैया हुन्छ पाटनमा होइन, र सापारुकै दिनमा पनि कतिपय हँसाउने हिसाबले रमाइलो हिसाबले चाहिँ नि त्यो पुरुषहरू पनि महिला बनेर आउने चलन चाहिँ छ पहिल्यैदेखि, तर तिनीहरू चाहिँ ट्रान्सजेन्डर होइन है।
हजुर हजुर
अब ट्रान्सजेन्डरको त्यो परेड गर्दाखेरि त्यो त्यसरी आउनेहरू पनि ट्रान्सजेन्डर हो कि भन्ने किसिमको पनि होइन मेसेज जान्छ कि भनेर धेरैले त्यो जिज्ञासाहरू पनि राख्नु चाहिँ भएको छ होइन।
हजुर।
अब त्यसलाई अनि जस्तो अब के त भन्दाखेरि सापारू भनेको चाहिँ कस्तो भने दिवङ्गतहरूको सम्झनामा होइन गरिने एउटा चाहिने त्यो संस्कार हो कि दिवङ्गतहरूको संस्कारमा गरिने। त्यो हुँदाखेरि त्यो परेड अनि तपाईँहरूको यो एलजिबिटिआइक्यूको त्यस्तो कुनै अरू दिन परेड गर्दा पनि हुन्थ्यो कि अब त्यो दिनै गर्नुपर्ने भएको केही कारण चाहिँ के छ, कस्तो छ, के हो त्यो चाहिँ?
यस्तो पहिला सुरुमा त होइन परेड गर्ने, परेडमा जुन चाहिँ हिँड्छ नि होइन, धेरै चाहिँ अहिलेलाई चाहिँ ब्लु डायमन्ड सोसाइटीले चाहिँ होइन यो अर्गनाइज गरेको छ, प्राइड परेड एन्ड गाई जात्रा भनेर होइन।
हजुर हजुर
तर यस विषयमा हिँड्ने हाम्रो जो पारालिङ्गी महिला एलजिबिटिआइक्यू समुदायकोहरू छ, लेस्बियनहरू हुनुहुन्छ, समलिङ्गी पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई नै राम्ररी थाहा छैन क्या। उहाँहरूलाई पनि यो परेड के को लागि हिँडेको या गाई जात्रा के हो भन्ने होइन, कति अनएजुकेटेडहरू छ होइन, अनि कतिले चाहिँ कल्चरै बुझेको छैन होइन।
हजुर हजुर।
उहाँहरू सबै अब यो दिन चाहिँ हामीहरू हिँड्दाखेरि चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ व्यक्तिहरूले केही बुझ्छ, हामी जस्तो व्यक्ति पनि यो सोसाइटीमा चाहिँ छ भन्ने एउटा दृष्टिकोण परिवर्तन हुन्छ कि भन्ने आशमा चाहिँ उहाँहरू हिँडेको। तर एक्चुअली गाई जात्रा र पराइड परेडको बारेमा चाहिँ उहाँहरूलाई नै अनभिज्ञ छ होइन। यो
तपाईँहरूको यो प्राइड परेड भनेर इन्टरनेसनल्ली त्यस्तो कुनै दिन पनि होला नि, छैन, के छ?
यस्तो पराइड परेड भने इन्टरनेसनली दिन भनेर चाहिँ होइन, सर्वप्रथम यो स्टार्ट गर्दा चाहिँ अमेरिकाको सान फ्रान्सिस्कोबाट होइन, सन् 1970मा, लगभग नेपाली त 2027 सालै हुन्छ होला होइन।
हजुर।
त्यतिखेर त अब नेपाल त धेरै नै पछाडि थियो, अमेरिका त धेरै एडभान्स थियो होइन।
27।
त्यहाँनिर चाहिँ सान फ्रान्सिस्को भन्ने सहरमा चाहिँ समलिङ्गीहरूको गे प्राइड भनेर ब्याकन अफ लभ भनेर उहाँहरूले नारा लगाएर चाहिँ महिला र पुरुषमा मात्र माया हुने होइन कि एउटा पुरुषले पुरुषलाई, एउटा महिलाले महिलालाई, अनि एउटा पुरुष महिलाको लुगा लगाएर होइन म चाहिँ पुरुषको मेरो बडी होइन, यो भनौँ न जन्मजातै त्यस्तो भए पनि म महिला बनेर बाँच्न चाहन्छु या महिलालाई नै एउटा पार्टनर चाहिँ बनाएर हिँड्न चाहन्छु भनेर चाहिँ ब्याकन अफ लभ भनेर चाहिँ सान फ्रान्सिस्को अमेरिकाबाट चाहिँ स्टार्ट भएको खास होइन।
सन्।
उहाँहरूले चाहिँ त्यहाँनिर पनि होइन, अहिले हाम्रो नेपालमा पनि अहिले यहाँ हिजडा भन्छ, छक्का भन्छ होइन। जति मैले यहाँ अहिले इन्टरभ्यू दिएर बोले पनि होइन, यहाँ हेर्ने दर्शकहरूले चाहिँ पहिला हेर्छ हेर्छ, तपाईँले भन्नु पारालिङ्गी एउटा बहिनी आएर भनेछ, लास्टमा आएर चाहिँ ए यो छक्काहरूले हिजडाहरूले दिएको इन्टरभ्यू, यो छक्काहरूको कुरा हो भन्नु होइन। त्यस्तै त्यो टाइममा युएसमा पनि सिसी भन्ने होइन, एस होल भनेर चाहिँ होइन, एउटा एस होल र अनि सिसी भनेर चाहिँ होइन, अब यहाँ हामीलाई हिजडा छक्का भने जस्तै अमेरिकामा पनि त्यस्तो दिन्थ्यो रहेछ होइन 1970मा। अनि हामी जस्तो पनि व्यक्ति नै हो होइन, हामी पनि महिला पुरुषहरू जस्तै हो, हाम्रो पनि फिल छ, हाम्रो पनि बाँच्ने रहर छ, हामी पनि बोल्न सक्छौँ, काम गर्न सक्छौँ, हरेक कुरा। खालि के भयो भने सेक्सुअल डिजायरहरू होइन, जेन्डरिटीको कुरामा, पहिरनको कुरामा मात्र होइन, जे चाहिँ जन्म दिने बाबुआमाले तोकिदिएको छ, छोराले चाहिँ सर्ट प्यान्ट लगाउनु पर्ने, छोरीले चाहिँ अब स्कर्ट लगाउनु पर्ने, त्यो होइन कि हामी जस्तो पनि व्यक्ति छ होइन।
हजुर
त्यहाँ एकजना व्यक्ति निस्क्यो त्यस्तो, म जस्तो कोनिका निस्केँ होइन, सपोज राजारामजी भयो, दुईजना तिनजना चारजना होइन, तिमी एक्लै छैनौ, तिमीलाई कसैले चाहिँ सिसी भन्यो या एसहोल भन्यो होइन, या हिजडा छक्का भन्यो भने जस्तै त्यो भन्नेमा तिमी दुःखी नहो होइन, महिला र पुरुष होइन, हामी पनि तिमी जस्तै धेरै छौँ भनेर चाहिँ त्यस्तै त्यस्तै व्यक्तिहरू एक ठाउँमा ग्यादरिङ भएर चाहिँ उनीहरूले चाहिँ हिँडेका थिए होइन, प्राइड परेड।
हजुर हजुर। प्राइड परेड गरेको भयो होइन?
अनि तपाईँले क्वेसन गर्नुभएको जस्तै कि त्यो चाहिँ जुन महिना जुन 27मा थियो होइन, तर जुन 27मा चाहिँ त्यहाँ प्राइड हिँड्यो, त्यसको 2 वर्ष पछाडि सन् 1972मा चाहिँ फेरि न्युयोर्कमा चाहिँ अर्कै टाइम जुनको अर्कै डेट होइन 28मा हिँड्थ्यो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि अहिले पछाडि टाइममा चाहिँ युरोपमा फ्रान्सतिर पनि होइन त्यसरी नै अब समलिङ्गीहरूले आन्दोलन गर्यो होइन। पहिला त समलिङ्गी थियो, पछाडि चाहिँ एलजिबिटिआई थपिँदै आएको हो यसमा।
अनि उहाँहरूको चाहिँ फेरि अर्कै डेटमा पनि गर्दै गयो होइन।
हजुर।
अनि त्यो वर्ल्ड वाइड चाहिँ सान फ्रान्सिस्कोबाट स्टार्ट भएको कारणले चाहिँ अमेरिकनहरू होइन, उहाँहरू अब धनी सभ्यताको धनी व्यक्तिहरू संसारभरि नै उहाँहरूले चाहिँ डोनेसन दिएर यसरी चाहिँ अब हामी जस्तो व्यक्तिलाई चाहिँ अँगाल्दै होइन, लाँदै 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 होइन, वर्ल्ड वाइडली उहाँहरूले डोनेसन पनि दिनुहुन्छ होइन। हुँदा हुँदा नेपालमा आइपुग्दाखेरि चाहिँ होइन, ब्लु डायमन्ड सोसाइटी चाहिँ 2059 सालमा इस्टाब्लिस भएको थियो होइन।
ए हजुर हजुर
त्यतिखेर चाहिँ अनसिन रूपमा चाहिँ प्राइड परेडहरू भइरहन्थ्यो होइन। अब पछि त्यो संस्था पनि बढ्दै गयो, राइट्सको धेरै कुराहरू पनि आउँदै गयो होइन।
हजुर
त्यहाँ त्यतिखेर चाहिँ त्यहाँको फाउन्डर मेम्बर सुनिल बाबु पन्तजी हुनुहुन्थ्यो, उहाँ सभासद पनि हुनुभयो पहिलो संविधानको चुनावमा होइन।
हजुर। पहिलो संविधान सभामा।
अनि 2063देखि 2072 सालसम्म त अन्तरिम संविधान थियो नि होइन। हिन्दू राष्ट्र नेपाल या हिन्दू राष्ट्र हो या के भन्छ धर्मनिरपेक्ष नै क्ल्यारिटी थिएन नि होइन। अहिले 2072 सालदेखि चाहिँ सायद क्लियर गरिदिएको छ होइन। त्यो बिचमा त अन्तरिममा त अलिक जिगज्याग थियो नि।
त्यो पाएको छ हजुर।
अनि त्यो बिचमा चाहिँ 2010 होइन, नेपालको त्यस्तै 66 67 सालतिर चाहिँ प्राइड मन्थ नेपालमा चाहिँ गर्ने होइन, जुन सान फ्रान्सिस्कोमा गर्यो त्यसरी नेपालमा चाहिँ गाई जात्राकै दिन पारेर 2010 सालमा चाहिँ उहाँले चाहिँ एउटा हात्तीहरू पनि आएर गर्नुभएको थियो।
त्यो बेलादेखि सुरु भएको।
सुनिल बाबु पन्तजीले चाहिँ त्यतिखेर चाहिँ निकालिदिनु भयो।
मैले त्यही त यही भन्नु खोजेँ, जुन इन्टरनेसनल प्राइड डेकै दिनमा नेपालमा पनि त्यही प्राइड परेडकै बेलामा पारेर गर्दा पनि हुन्थ्यो होला होइन। यो सापारुकै दिन पार्दाखेरि सापारुलाई डोमिनेट हुन्छ कि सापारुको त्यो एउटा सांस्कृतिक जुन एउटा भ्यालु छ होइन, त्यसमा हुन्छ कि भनेर धेरैको जिज्ञासा पनि छ। र मलाई खुसी चाहिँ किन लाग्यो भन्दाखेरि कोनिकाजी आफैले नै होइन सजग भएर एउटा LGBTIQ समुदायकै भएर पनि उहाँले पनि संस्कृति होइन यो चाहिँ बचाउनुपर्छ है, यो कल्चर, यो हेरिटेज होइन, जुन इन्टान्जिबल एउटा हेरिटेज हो, अमूर्त सम्पदा हो, त्यसलाई बचाउनुपर्छ र त्यो दिन गर्न हुँदैन भनेर उहाँ जस्तो आफैले बोल्दाखेरि चाहिँ खुसी पनि लागेको छ है। र के त भन्दा LGBTIQ जुन अल्पसङ्ख्यक हो तपाईँले भन्नुभएको जस्तै होइन, र सबैले सम्मान गर्नुपर्छ। र मैले त्यो सम्मान स्वरूपै मैले पनि कुनै किसिमको कुरा नराखेको कारण चाहिँ त्यही हो, एउटा LGBTIQलाई फेरि मर्म छ होइन, उहाँहरूलाई कुनै त्यस्तो आघात पुग्ला भनेर बोलिनँ। तर धेरै जस्तो त्यो सापारु मनाउनेहरूको एउटा गुनासो चाहिँ थियो है, यो नआए नगरिदिए हुने भनेर होइन। र LGBTIQकै कतिपय एक दुईजना साथीहरूले गलत हो भनेर चाहिँ भन्नुभएको थियो। तर तपाईँले जुन एउटा जिज्ञासै देखाएर होइन, जागरुकै भएर ल यो एउटा चाहिँ मेसेज पठाउनु पर्यो, मिडिया अरेन्ज गर्नुहोस् भनेपछि आज यो गर्न पाउँदा मलाई चाहिँ खुसी लागेको छ क्या। जुन तपाईँ एउटा LGBTIQ समुदाय पनि, नेपालको LGBTIQ समुदाय पनि नेपालको धर्म संस्कृति सम्पदाहरू जुन होइन सांस्कृतिक होइन परम्परालाई चाहिँ निरन्तरता दिनुपर्छ। उहाँहरू अब हो एउटा मतलब उसले त्यो हुनुभयो, तर भए पनि त्यो सबै संस्कृतिलाई सम्मान गर्ने भन्ने यहाँको सोचलाई चाहिँ मैले एकदमै उच्च सम्मान गरेँ। अब त्यो परेड जुन प्राइड परेड सापारु गाई जात्राको दिन गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँ त्यति सहमत हुनुहुन्न, तपाईँ सहभागी हुनुहुन्न होइन?
सहभागी होइन, म सहमत छैन भन्ने होइन, धेरै चाहिँ नि होइन त्यो दिनको लागि पनि सहमति छैन भन्ने हुँदैन क्या सर, यस्तो हुन्छ होइन।
त्यो दिनको लागि चाहिँ
अब जस्तो म पनि हिन्दू र बुद्धिस्ट समुदायबाट आएको होइन।
हजुर
अब नेवार जातिहरू नेवारले मनाउने भनेर चाहिँ पछिल्लो टाइममा आयो। साँच्चै भन्यो भने काठमाडौँ उपत्यकावासी सबैले मनाउने हो नि होइन।
सबैले मन पराउँछ, मनाउँछ, त्यसरी नै लिउँ काठमाडौँ।
यो भनेको त 300 वर्ष पुरानो होइन। सरले भने जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तपाईँले रेस्पेक्ट गर्नुहुन्छ भने हाम्रो समुदायले पनि त होइन नेवार जातिलाई नेवार कल्चरलाई रेस्पेक्ट र माया गर्नु पर्यो नि होइन।
हजुर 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 हजुर
अनि अर्को कुरा नेवार समुदाय होइन, म एउटा दुइटाको जो चाहिँ युट्युबहरूमा अलिकति चलिरहे नामहरू, निकिसा श्रेष्ठजी हुनुहुन्छ होइन, पहिला भूमिका श्रेष्ठजी हुनुहुन्थ्यो, हामी एउटा अनुपमा श्रेष्ठजी हट्टीनट्टी भन्छौँ होइन, उहाँ एउटा कलाकार पनि हो।
हजुर ए हजुर हजुर।
उहाँहरू ओपनली नै म चाहिँ ट्रान्सजेन्डर हुँ, पारालिङ्गी हुँ भनेर खुलेर आएको छ होइन। अनि उहाँहरूले चाहिँ अब यो मनाउनु हुने कि नहुने होइन, त्यो होइन नि त। गाई जात्रा ट्रान्सजेन्डरले मनाउने नहुने होइन, परेड प्राइड गर्ने न
होइन, मैले परेड प्राइडको चाहिँ मनाउने नमनाउने भन्दा पनि परेड प्राइड त्यो दिन
परेड प्राइडमा चाहिँ गाई जात्रालाई पनि त होइन मिक्स गरेर पनि गर्न सकिन्थ्यो। अब यहाँनिर अहिले आएको चाहिँ के भन्दाखेरि होइन, डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ परेड प्राइड प्लस गाई जात्रा गर्दा चाहिँ होइन, अब त्यो कन्डमको बेलुन उडाउने, अङ्ग प्रदर्शन गर्ने होइन, नेवार समुदायले पनि धेरै त्यो होइन, नराम्रो लागेको त्यसमा होइन।
इन्क्रोचमेन्ट जस्तो लाग्यो होइन, त्यो जुन सापारुलाई अतिक्रमण जस्तो सोच
त्यसरी। अनि यो अर्को भनेको दिवंगत आत्माहरू होइन, जो मरेका व्यक्तिहरूको फोटो राख्ने स्मरण, त्यस्ताहरू पनि उहाँहरूको र्यालीमा चाहिँ नभइदिएको होइन।
कोल स्मरणमा ल्याउने हो, उहाँको फोटो ल्याउने हो।
अनि त्यहाँदेखि अब उहाँहरूको नाममा क्यान्डल मार्चहरू गरिदिने, चामलहरू छरिदिने, देवी देउतालाई होइन पूजाआजा गर्ने, त्यो पनि अलि हाम्रो एलजिबिटी कम्युनिटीको र्यालीमा चाहिँ नदेखेको होइन। अब क्या र्यालीको डान्स चाहिँ अब अमेरिकाबाट स्टार्ट भएको सांस्कृतिको त्यही टाइमको साम्बा डान्स जस्तो तरिकाले चाहिँ हिँडिँदाखेरि चाहिँ होइन, अब गाई जात्रा पुरातन नेपालको संस्कृतिमाथि चाहिँ खिल्ली उडाएको जस्तो चाहिँ भइदिएर चाहिँ होइन, उहाँहरू नेवार समुदायले नै उहाँहरूलाई चाहिँ त्यो कि अर्कै दिनमा गर भन्न थालेको हो होइन।
ए ए
अब अर्को दिनमा गर्दा पनि हुन्छ या त अर्गनाइजर सञ्चालकले होइन आफूमा पनि सुधार्दा पनि त हुन्छ नि होइन। किनकि गाई जात्रा त
तपाईँले के सुझाव दिन चाहनुहुन्छ? तपाईँले उहाँहरूलाई कस्तो खालको सुझावहरू दिन चाहनुहुन्छ?
म एउटा त सर्वप्रथम त होइन हाम्रो नेवार समुदायलाई एउटा सुझाव दिन्छु सर्वप्रथम त होइन।
हजुर
हो अहिलेको कन्टेन्ट्समा होइन, अब हिन्दू धर्मावलम्बी होइन, म पारालिङ्गी महिला भए पनि होइन, महिला र पुरुषले चाहिँ म हिन्दू हो, मेरो धर्मको रक्षा गर्नुपर्छ, मेरो देशको रक्षा गर्नुपर्छ सोच्छ भनेदेखि होइन, म एउटा पारालिङ्गी महिला भएर पनि त किन नसोच्नु होइन।
हजुर हजुर हजुर
म आफूलाई म कोनिका लामा एउटा पारालिङ्गी हो, म कुनै महिला र कुनै पुरुषदेखि म केमा कमी छु जस्तो लाग्दैन क्या।
हजुर।
उहाँहरूले चाहिँ सायद कमी भएको व्यक्ति हेर्नुहुन्छ दृष्टिकोण होइन, म आफ्नो नजरमा छैन सर्वप्रथम होइन। अहिले बङ्गलादेश भयो, हरेक बङ्गलादेशको न्युजहरू हेर्छु होइन, धेरै जसो हिन्दू धर्ममाथि नै अतिक्रमण भएको देख्छु क्या। एउटा जातीयताको आधार होइन, छुवाछुत छ यो हिन्दू धर्म, हिन्दू धर्मलाई नै हिन्दू धर्मावलम्बीलाई चाहिँ मार्ने काट्ने, हिन्दूहरूको मन्दिर जलाइदिने होइन।
होइन, जस्तो यस्तो मैले भन्नलाई जुन सापारू गाई जात्रामा यो छ नि एलजिबिटिआइक्यू उहाँहरूले पनि मनाउनु त पाइहाल्नु भयो, उहाँहरूले मनाउनु त पाउनु उहाँको अधिकार पनि हो होइन, र उहाँहरूलाई पनि सबैले सम्मान गर्नुपर्छ, यसमा दुई मतै भएन होइन।
हजुर मैले त्यही तपाईँकोमा आउन लाग्यो हो।
तर त्यो दिनमा प्राइड परेड गरे तापनि कस्तो किसिमबाट गरे हुने तपाईँको सजेसन चाहिँ के भन्नला?
त्यही त नेवारी।
मैले अब मैले जस्तो म एज अ नेवा भएको हिसाबले अथवा आज एउटा अभियन्ता हिसाबले मैले प्राइड परेडकै चाहिँ विरोध गरिनँ है, मतलब होइन, ठिक छ सबैजना सहभागी हुनसक्छ, यो नेपाल र नेपालीकै चाड हो, यो नेवाको मात्रै होइन, यो त नेपाल र नेपालीको हो भनेपछि सबै एलजिबिटिआइक्यू समुदाय पनि नेपाल र नेपाली नै हो होइन, भनेपछि उहाँहरू सबैले पाइहाल्नु भयो होइन।
हजुर हजुर, हिन्दू र बुद्धिस्ट नै हुनुहुन्छ प्रायः जसो।
भनेपछि अब त्यो जस्तो तपाईँले भन्नुभयो जस्तै यो हाम्रो संस्कृति सुहाउँदो भएन भन्ने जुन तपाईँको जिकिर छ नि कुरा, त्यसमा अब तपाईँले त्यो समुदाय जो मनाउनेहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ कि मतलब सापारुको दिनमा अथवा गाई जात्राको दिनमा?
हजुर हजुर, त्यही त। सपारुको दिनमा होइन नेवार समुदाय मात्र नभए मैले बच्चैदेखि देखेको हो नि त, म त यहीँ जन्मेको काठमाडौँमै होइन, मेरो घर यहीँ, पहिला पुरानो घर चाहिँ चाबेलमा हो, अहिले पछिल्लो टाइमदेखि चाहिँ हामी ललितपुरमा छु, म ग्वार्कोमा बस्छु होइन।
हजुर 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 हजुर
सानैदेखि मैले गाई जात्रा होइन मठिया भनेर चाहिँ त्यसको भोलिपल्ट होइन ललितपुरमा मनाउँछ, त्यसमा देख्दाखेरि चाहिँ अब होइन दिवंगत आत्मालाई लिने, सानसानो बच्चाहरूलाई चाहिँ गाई बनाएर चाहिँ हिँडाउने होइन। अनि त्यहाँदेखि मठ मन्दिर जस्तो गणेश भगवान् होइन, लक्ष्मी भगवान्, विष्णु भगवान्, महादेव, चाहे भगवान् बुद्धलाई पनि होइन चामलहरू,
बुद्ध मटिया त बुद्धको मात्रैमा जान्छ, बुद्ध चिभा चैत्य थुरहरू लिने होइन,
हजुर हजुर थुरहरू त्यस्तो त्यस्तोमा चाहिँ अब अक्षताहरू जे होइन आफ्नो कल्चरले त्यो चाहिँ तिल चामल छर्दै जाने होइन।
छर्दै जाने।
अब त्यस्तो टाइपको ट्रेन्ड चाहिँ होइन।
हजुर
अब जस्तो हाम्रो एलजिबिटिआई कम्युनिटीहरू 200 300 500 1000जना हिँड्छ होइन, त्यो बिचमा चाहिँ अब 100-200 जनाको जमातलाई चाहिँ नेवारी ड्रेस लगाइदिने, एउटा दुइटालाई गाई बनाइदिने होइन,
हजुर हजुर उहाँहरूको पनि कोही दिवङ्गत छ भने त्यो दिवङ्गतकैमा बरु होइन फोटो ल्याएर
उहाँहरूको फोटो ल्याइदिने, नेवारी म्युजिकहरू ल्याइदिने होइन, नेवारी अब पुरानो संस्कृतिको झल्किने किसिमका होइन, नेवारी झाँकीहरू, गाई जात्राको झाँकीहरू होइन, गाईहरू बनाइदिने, अब कुनैले देवी देउता बनाइदिने होइन, त्यस्ता टाइपकोहरू पनि उहाँहरूले मिस गरेर चाहिँ गरिदिनु भएको भए हुन्थ्यो।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ सापारुको दिनमा हुन त मैले अब दर्शकहरूलाई पनि एउटा अनुरोध गर्छु के त भन्दा गाई जात्रा नभनिकन सापारु नै भनिदिए हुने भन्ने एउटा समुदायको फिलिङ्स छ, सापारु नै भन्छु म, तर केही छैन, हार्ड एन्ड फास्ट आजै चेन्ज हुनुपर्छ भन्ने छैन होइन।
अहिले चाहिँ
कलकत्ता कोलकाता हुन पनि धेरै दिन लागेको थियो, बम्बई मुम्बई हुन पनि धेरै दिन लागेको थियो, तर हुन त भयो नि त होइन। त्यही हिसाबले अब सापारु नै भनेर जाउँ, तर नभनुन्जेल ठिकै छ। तपाईँले भन्नुभएको जस्तै सापारुको दिनमा प्राइड परेड गर्न हुन्छ, तर गरे पनि त्यो संस्कृति सुहाउँदो होइन, हाम्रो मौलिक पहिरन होइन, नेवारी नै परेन, मौलिक पहिरन लगाउनु पर्यो, मौलिक बाजागाजासहित होइन। उहाँहरूको पनि अब LGBTIQ समुदायको पनि कोही दिवङ्गत त भएको हुनसक्छ होइन, वर्षभरिमा छ भने बरु उहाँहरूको जुन किसिमले ल्याइन्छ होइन, सापारू मनाइन्छ, फोटो ल्याएर होइन, बाजागाजासहित त्यो गर्छ, त्यो गरेर मनाइदिए हुने भन्ने चाहिँ तपाईँको
सोच। अनि यदि तपाईँले भने जस्तै होइन त्यो गर्न
चाहना, त्यो चाहना मलाई पनि मन पर्यो उहाँको। हामीले पनि यही चाहना नै राख्थ्यौँ, तर हामीले भन्दाखेरि फेरि अब जुन एउटा तपाईँले भने अल्पसङ्ख्यक होइन LGBTIQ जुन छ त्यसमा चाहिँ अब अलिकति बहुसङ्ख्यक भएर पेल्न लागेको, थिच्न लागेको अथवा हेपेको त्यो फिलिङ्स जाला भनेरै नभनिराखेको हो।
सुन्नु होइन।
तपाईँले यो कुरा भन्दाखेरि चाहिँ मलाई LGBTIQ समुदायभित्र पनि जे होस् यहाँको संस्कार संस्कृति बचाउनुपर्छ भन्ने जुन एउटा वकालत गर्नुभयो, जुन कुरा राख्नुभयो, त्यसमा चाहिँ निकै नै खुसी भएको छु। भन्नुहोस्।
अनि सरले भने जस्तै होइन, अब त्यो गाई जात्रा या हाम्रो पुरातन हो नि त, 300 वर्षदेखिको इतिहास हो नि त गाई जात्राको, त्यसलाई चाहिँ अङ्गीकार गर्न सक्दैन।
हजुर हजुर हजुर।
अब सुरुमा भने सान फ्रान्सिस्को होइन, सन् 1970मा चाहिँ जसरी प्राइड परेड भनेर LGBTI कम्युनिटीले गराएको थियो, साम्बा डान्सहरू गरेर होइन, त्यही पश्चिमी कल्चर अनुसारले गर्न चाहनुहुन्छ होइन।
सान फ्रान्सिस्को। हजुर हजुर।
अब नेवारी कल्चरहरूले चाहिँ मिस गर्नुहुन्न, तर गाई जात्रा चाहिँ भनिने, प्राइड अनि गाई जात्रा चाहिँ भनिदिने होइन। अब त्यसलाई मिस गर्न सक्दैन भने चाहिँ सरले भने जस्तो अर्को डेमा गर्नु होइन।
ए भनेपछि तपाईँले तपाईँको अलिकति क्लियर गर्छु म।
यदि गाई जात्रामा गर्छ भनेदेखि गाई जात्रालाई पनि रेस्पेक्ट गर्नु।
तपाईँको भनाइ अनुसारले चाहिँ के त भन्दाखेरि गाई जात्रा सापारुकै दिनमा प्राइड परेड गर्ने हो भने सापारुको मर्म भावना अनुसारले होइन, मौलिक पहिरन नेवा नै भएन, मैले नेवा नै भनेर पनि जोड्दिनँ, मौलिक पहिरनसहित मौलिक बाजागाजा होइन, नेपालको माटो सुहाउँदो गर्नुहोस्, विदेशी किसिमको डान्स नगर्नुहोस्, नृत्य पनि नेपाली किसिमको गरेर त्यो अनुसारले गर्नुहोस्, होइन त्यो अनुसारले गर्न सक्नुहुन्न भने त्यो दिन नगरेर अर्को दिन गर्नुहोस् भन्नुभयो तपाईँले होइन, त्यो भयो भने राम्रो हुन्छ भन्नुभयो होइन।
हजुर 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 हजुर, राम्रो हुन्छ।
एकदमै राम्रो विचार राख्नुभयो। मैले चाहिँ यो विचारलाई चाहिँ उच्च सम्मान गरेँ, किन भन्दाखेरि जुन एउटा हाम्रो सामाजिक सद्भाव छ त्यसलाई कन्टिन्यू गर्दै कसैले पनि कसैको तुरुन्तै तत्कालै विरोध गर्नुपर्छ भन्ने छैन, भोलि नै परिवर्तन हुनुपर्छ भन्ने छैन, बिस्तारै हुन्छ। जसरी यो समलैङ्गी होइन, यो जुन LGBTIQ भन्छ, उहाँहरूलाई अहिले समाजमा हाम्रो पनि हेर्ने दृष्टिकोण बिस्तारै सकारात्मक हुँदै आछ डे बाई डे, तर एकै दिनमा हुनुपर्छ, भोलि नै हुनुपर्छ, कोही मान्छेलाई त्यो भन्ने हुँदैन, बिस्तारै हुँदैछ र त्यो भइराखेको पनि छ र सबैलाई समानता गर्न, समान व्यवहार र सम्मान गर्न हामी पनि रिक्वेस्ट पनि गर्छौँ होइन।
हजुर। यो अनि यो मिडिया मार्फत होइन, अब LGBTI कम्युनिटीको होइन, जसले चाहिँ यो प्राइड मन्थ एन्ड गाई जात्रा भनेर ब्लू डायमन्ड सोसाइटीले नै गरिरहनु भएको छ होइन, उहाँ सञ्चालकले के पनि भन्न चाहन्छु भन्दाखेरि होइन, जसरी हामी हाम्रो राइट्सको लागि होइन, म 2055-56 सालमा होइन म खुल्दाखेरि त्यतिखेर हेर्ने दृष्टिकोण धेरै फरक थियो होइन।
हजुर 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 हजुर
मलाई एउटा केटीको लुगा लगाएर केटी बन्नलाई म गाई जात्रै पर्खिन्थेँ क्या, मटिया पर्खिन्थेँ, किनकि त्यो दिन मैले केटीको पहिरन लगाएर त्यो र्यालीमा हिँड्न पाउँथ्यो होइन।
हजुर
अरू बेलामा त म छोरा जस्तै बनेर बस्नु पर्थ्यो, अनि म त्यो वर्ष पर्खिन्थेँ होइन।
हजुर हजुर
भने पछाडि जसरी हामीले चाहिँ हाम्रो कम्युनिटीको राइट्सको लागि अहिले आएर बिहा दर्ता नागरिकताको कुराहरू पनि उठिरहेछ होइन, अब सेक्स चेन्ज गर्ने राइट्सहरू पनि हामीले पाइरहेछ। नेपालको संविधान 72ले पनि नेपाली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर हामीलाई पहिचान दिएको छ होइन।
हजुर
कति कानुनी रूपमा पनि हामी हिजोको दिनभन्दा इम्प्रुभ हुँदैछ नि। त्यसरी नै अब स्पेसल्ली अब सपारू सर पनि नेवार हुनुहुन्छ होइन, नेवार जातिहरूलाई पनि त होइन, जाति हाम्रो कम्युनिटीमा पनि कस्तो छ भने बुझाएको छैन क्या, जातीय आन्दोलन भनेपछि खालि दलितको आन्दोलन, छुवाछुतको होइन, त्यति मात्र बुझ्छ, तर त्यो मात्र होइन नि, तामाङहरूको पनि आन्दोलन छ, नेवारहरूको पनि छ।
हजुर हजुर हजुर
नेवारहरू पनि आफ्नो कला संस्कृति भाषाको विकासको लागि लडिरहनु भएको छ होइन।
हजुर हजुर
त्यसरी नै जातिगत संविधान पनि त 2072ले धेरै ल्याइदिएको छ नि होइन।
हजुर हजुर।
हो त्यो कारणले हाम्रो अधिकार खोज्दाखेरि होइन नेवार समुदायको अधिकारलाई चाहिँ हनन चाहिँ नगरिदिनुहोस् होइन। सञ्चालक समितिले पनि उहाँहरूको मौलिक
LGBTIQ समुदायले आफ्नो हक अधिकार खोज्दै गर्दा, LGBTIQ मात्र होइन, मैले सबैलाई भन्ने गरेको छु, आफ्नो हक अधिकार खोज्दै गर्दा अरूको हक अधिकार हनन नगरौँ। हामीले कुनै पनि विरोध कार्यक्रम गर्दा तुरुन्तै सडक जाम गरेर होइन सवारी जामै चाहिँ नगरौँ भनेर मैले जहिले पनि यो कुराहरू चाहिँ उठाउने नै गरिराखेकै पऱ्यो होइन। र मैले एउटा दर्शकहरूलाई एउटा नाम चाहिँ स्मरण गराउन चाहेँ, रुक्साना कपाली। रुक्साना कपाली बहिनीलाई मैले चिनेको झन्डै 7 वर्ष जति भयो, 7-8 वर्ष भयो।
उहाँ जब यो हाम्रो मुभमेन्टमा आउनुभयो, मेरो मुभमेन्टमा मैले LGBTIQलाई एउटा समुदायलाई हेर्ने मेरो सोच नै परिवर्तन ल्याइदिनु भयो कि उहाँले, उहाँको सोचबाट ए उहाँहरू पनि यस्तो रहेछ है भनेर जुन तपाईँले आज जुन भावनाहरू जुन अभिव्यक्ति व्यक्त गर्नुभयो, यसले LGBTIQ समुदायलाई, नेवार समुदाय अथवा अरू समुदायलाई हेर्नेमा झन् सकारात्मक हुने र झनै राम्रो नजर जाने अथवा सकारात्मक हुने हुन्छ जस्तो लाग्यो होइन। र अब हामी अन्त्य पनि गरौँ होला। अन्त्यमा अरू केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँले चाहनु जे तपाईँको छ मनमा लागेको कुराहरू राखेर हामी भेट मारौँ होला।
होइन, हिजो दुईटालाई सानो एउटा म्यासेज चाहिँ दिन चाहन्छु होइन।
हजुर
अनि एउटा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको होइन, आफ्नै घर परिवार आमा बाउबाट सोसाइटीबाट पनि होइन धेरै नै हामी अपहेलित नै हुन्छौँ होइन।
हजुर हजुर हो हो
हो, समाजमा कानुनमा एउटा दुइटाले चाहिँ पाएको होला अधिकार माया पनि होइन, तर हामीलाई हेर्ने दृष्टिकोण जताको त्यतै छ। अहिले पनि हिजडा छक्का भन्ने वाचमै छ होइन, कतिले त शिक्षा पनि राम्ररी पाएको छैन होइन। त्यो कारणले हिजो अस्तिको 2010देखि चाहिँ होइन, जुन चाहिँ हामीले चाहिँ प्राइड मन्थ गाई जात्रा मनाउँछ, त्यसमा चाहिँ रुष्ट भएर आज बोलेको कारण पनि त्यही हो। स्पेसली नेवार समुदायहरू जसले चाहिँ पुरानो संस्कृतिहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने होइन, समुदायहरूले चाहिँ एकदम नराम्रो कमेन्ट गरिरहेको हुन्छ क्या, यिनीहरूले बेलुन उडायो, अङ्ग प्रदर्शन गर्यो भनेर होइन। त्यहाँनिर कमेन्ट गर्न साथसाथै होइन, तपाईँहरू ब्लू डायमन्ड सोसाइटी सञ्चालन समितिमा गएर पनि एकचोटि कुरा गरिदिनुहोस् होइन। तपाईँलाई के चित्त बुझेको छैन त्यो संस्थामै गएर कुरा गरिदिनुहोस् होइन। अनि हाम्रो साथीहरूलाई पनि म के भन्न चाहन्छु भने सञ्चालक समितिले जस्तोसुकै गरोस् होइन, म तामाङ हुँ, कोही नेवार छ होइन, अनि कोही राई लिम्बू गुरुङ छ होइन, म तामाङको पनि त एउटा लोसार भन्ने मनाउँछौँ। त्यसरी गाई जात्रा नेवार समुदायलाई माया गरेर होइन, हामीले पनि त नेवारी कल्चर नेवारी भाषामा होइन, चाहे सञ्चालक समितिले जेसुकै लगाएर आओस्, अङ्ग प्रदर्शन गरेर आओस्, तिमी चाहिँ अब कन्डमको बेलुन फुकेर आओस् भने पनि होइन, म मेरो इच्छाले त्यो परेडमा भाग लिन जाँदाखेरि म आफै नै किन नेवारको लुगा लगाएर नजाउँ होइन।
हजुर
म मेरो छेउछाउको साथीहरूलाई चाहिँ होइन नेवारी बाजाहरू किन नबजाउ भनौँ होइन। त्यो एउटा मेरै समुदायको साथीले पनि बुझिदिनु, नेवारी जाति हाम्रो गाई जात्रा होइन, त्यसको मौलिकतालाई पनि बुझिदिनु, त्यसलाई पनि माया गरिदिनु, हाम्रो पनि आफ्नो अधिकार पनि हामीलाई लड्न छ होइन। अनि त्यही कारणले कुनै पनि समुदायलाई चाहिँ रिस उठाउने, नराम्रो कमेन्ट गर्ने होइन, नेवार जातिहरू धेरै रुष्ट नै छ क्या हाम्रो समुदायसँग।
हजुर हजुर ए हजुर।
त्यो रुष्टलाई लिएर चाहिँ हामी अधिकार नखोजौँ, नेवार जातिलाई पनि माया गरिदिउँ होइन, गाई जात्रा प्रोग्रामलाई पनि माया गरिदिउँ, यो पर्वको पनि महत्त्वलाई बुझौँ, अनि हाम्रो प्राइड एन्ड प्राइड मन्थलाई पनि सबैले बुझाउने कोसिस गरौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई र दर्शकहरूलाई अथवा हाम्रो नेवार दाजुभाइहरूलाई पनि के भन्छु भने उहाँहरूलाई त्यसरी कमेन्ट गर्ने, गाली गर्ने नगरौँ, किनभने वर्षौँदेखि उत्पीडनमा परेको अथवा थिचिएको, दमन भएको एउटा समुदाय भर्खर भर्खर निस्किँदै गर्दा, आउँदै गर्दाखेरि कति कुराहरू नमिल्ला, नमिलेको देखिएला, तर समयसँगै यी चिजहरू सुध्रेर जानेछ, राम्रो भएरै जानेछ। त्यसैले यही वर्ष यही दिनै यस्तो हुनुपर्छ भनेर गर्नुभन्दा पनि उहाँहरू जुन किसिमले दबिएको थियो होइन, अब अरू देशहरूमा त पहिल्यैदेखि अलिकति जुन पाइसकेको थियो फ्रिडम, नेपालमा भर्खर भर्खर पाउन थालेको कारणले उहाँहरू पनि भर्खर बाहिर निस्किँदै हुनुहुन्छ। त्यसैले हामीले उहाँहरूलाई पनि सम्मान गरेर यसरी उहाँले जस्तै होइन, उहाँले जुन भावना राख्नु भएको छ त्यहाँ त्यो राख्ने पनि धेरै होला र हामीले पनि एकदमै सद्भाव राखेर होइन, सह अस्तित्व स्वीकार गरेर उहाँहरूलाई आत्मसम्मान, उहाँहरूलाई सम्मान गरेर राम्रोसँग जाने हो भने फेरि सबै चिज राम्रो नै हुनेछ। त्यसैले गाली नगरिकन, यताउता नगरिकन उहाँले भने जस्तै LGBTIQ समुदायले पनि उहाँले भन्नुभएको जस्तै फलो गरेर हामी अरूले पनि उहाँहरूलाई सम्मान गरेर, किन भन्दा दाबेर राखिएको, थिचेर राखिएको, एउटा उत्पीडनमा राखिएको एउटा होल समुदाय हो नि, उहाँहरू आउँदाखेरि अलिकति त्यो हुन्छ। त्यसलाई यति गाह्रो गरेर नलिएर उहाँहरू पनि हाम्रो समाजको हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै छोराछोरी हो भन्ने किसिमको सद्भाव लिइदिनु हुन सम्पूर्णलाई आग्रह गर्दै होइन, पाटीपुन्नी, रक्षाबन्धन लगायत सापारू होइन र मटैया नेकु जात्रा, पाटनमा मटैया हुन्छ सापारुको भोलिपल्ट है, मटैया नेकु जात्रा भन्छ, निकै राम्रो हुन्छ, तपाईँहरू अवलोकन गर्न जानुहोस्। र गुँला महिना चलिरहेछ, स्वयम्भू महाचैत्यमा बिहान सबेरै 5-6 बजे राम्रो चाहिँ धेरै दर्शनार्थीहरू जानुहुन्छ, तपाईँहरू पनि जानुहोस् भन्ने अनुरोध गर्दै सबैको सहअस्तित्व गर्दै सम्मान दिउँ, सम्मान लिउँ, गिभ रेस्पेक्ट टेक रेस्पेक्टको भावनामा अगाडि बढौँ भन्न चाहन्छु। हस्, धन्यवाद।